च्याउ चाहिँ कालुङ्गे, लेकको कालुङ्गे अरे, तर मैले चाहिँ अहिलेसम्म खाएको छुइनँ, त्यही भएर डर लाग्छ। फेरि यहाँ जरा खाँदा मचान बनिसक्यो हो। छात्ता स्वाकसँग खाने निस्केछ जरा। चिप्ले च्याउ चाहिँ यहाँ दामी उम्रेको छ। च्याउको सिजन सुरु भयो। च्याउ हेर्नुहोस् है यहाँ। यो चाहिँ हाम्रो गाउँको नवनिर्माण गुम्बा। आइस, लालो हेर्नुहोस्। यहाँ फेरि ममाले लु लेटेस्ट पनि लिएर आएछ। हाम्रो छेसुम पनि सेपमा आउँदैछ। यो चाहिँ डबल सबै यो पाउडर फुल भन्छ। एरियाहरू चाहिँ साँप गुराँसको पत्ताहरू मैले सबै सोरेर लगेँ। यो चाहिँ हाम्रो पहाडको प्याज। शुभ बिहान सबैलाई। आजको मौसम चाहिँ एकदमै दामी छ, घाम मजाले लागिरहेछ। 2-3 दिनदेखि लगातार घाम एकदम मजाले लागेर आउँदैछ है। म चाहिँ चिन्डे टिपेर आउँदैछु। यो चाहिँ अब सब्जी खानु भयो, अचार खानु भयो। हाम्रो यहाँको चाहिँ एकदमै दामी सब्जीमा माना जान्छ। यो चाहिँ एउटा अनेकौँ औषधीय गुण भएको कारणले गर्दा पनि यो पहाडमा एकदमै प्रचलित सब्जी हो। यसको चाहिँ म चाहिँ सब्जीभन्दा पनि अचार दामी लाग्छ। तिल, बदाम, काजुहरू लगाएर है म चाहिँ यसको अचार बनाएर खाने। र आज के कस्तो हुन्छ भिडियो तपाईँलाई सेयर गर्नेछु है। हेर्दै गर्नु होला भ्लग। कालुङ्गे यहाँ उम्रेछ है, हेर्नुहोस् है। यो चाहिँ डरै लाग्दो देख्दा चाहिँ, तर लेकको कालुङ्गे चाहिँ हो अरे। कतिपय मान्छेले त खाँदो रहेछ, तर हामी चाहिँ डरले खाइन अस्ति हो। कति भेटेको थियो र मैले नि। आम्मामा, कत्रो छ हेर्नु नि। यो चाहिँ लेककै कालुङ्गे च्याउ हेऱ्यो, कालो छ मुनि, डरै लाग्दो, तर रिङ त छ, औँठी। औँठी भएको च्याउ त प्रायः सबै खानुहुन्छ भन्छ। च्याउ चाहिँ कालुङ्गे, लेकको कालुङ्गे अरे, तर मैले चाहिँ अहिलेसम्म खाएको छुइनँ, त्यही भएर डर लाग्छ। अस्ति एक दुईजना गाउँको दाजुहरूले चाहिँ यहाँबाट पुरा टिपेर लग्यो, कालुङ्गे हो भनेर। खै हो होइन, नचिनेको च्याउ चाहिँ कहिले पनि नखानु भनेर म चाहिँ खाँदिनँ डरले। मिठो त मिठो गनाउँछ, कत्रो कत्रो पाउँछ हेर्नु नि। यो चाहिँ कालुङ्गे नै होला हौ सायद। चिन्डे चाहिँ हेर्नुहोस् है, कस्तो चाहिँ दामी भएर आइरहेको छ यहाँ। चिन्डे टिपै हुन्छ आज चाहिँ चिन्डेको अचार। चिन्डे चाहिँ ड्याम्मै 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 भएको छ नि। चिन्डे चाहिँ अल्गोमा छ, यति चाहिँ टिपेँ मैले, एकदम दामी भएर छ अहिले चिन्डे चाहिँ। यो चाहिँ अब मजाले धोइदिएको छु। अब यसलाई एकछिन घाममा सुकाइराख्छु, त्यहाँबाट चाहिँ उसिन्नुपर्छ यसलाई चाहिँ। उसिनेर चाहिँ यसको चाहिँ अचार चाहिँ सानो दामी हुँदैन अझ। पाउडर फुलको चाहिँ अब यो फुलिसकेर पनि सबै यस्तो 20 सिट बसेको चाहिँ यिनीहरू सबै अब काटेर अर्को पालिको लागि राख्नुपर्छ फेरि हो। ओके। योहरू चाहिँ डबल सबै यो पाउडर फुल भन्छ, यो प्रेमुलाकै भेराइटिज हो। तर यसको हातमा यसरी छोएर चाहिँ हातमा सेतो सेतो यसरी मैदा जस्तो लाग्छ र चाहिँ गाउँघरमा चाहिँ पहिल्यैदेखि यसलाई पाउडर फुल भन्छ, तर यो प्रेमुलै हो है। यो चाहिँ मजाले अस्ति फुलेको थियो कलर कलरमा, अब यो चाहिँ अर्को सालको लागि सुकाएर अब बिउ। सिनेरियाहरू चाहिँ हाम्रो भर्खर भर्खर फुल्दैछ यता चाहिँ, चिसो भएर होला, अरू जग्गामा त सकिसक्यो होला कति ठाउँमा त है, तर हाम्रो त्यो चाहिँ अहिले मात्रै यो मजाले फक्रेर आउँदैछ। कलर कलरकै हेर्नुहोस्। यो सक्युलेन्ट पनि मजाले फुल्दा रहेछ त। यो चाहिँ थिन लिजार्ड टेल भन्छ है, यसको नाम चाहिँ इङ्ग्लिसमा। यो चाहिँ अब मजाले येल्लो कलरमा फुल्दैछ, हेर्नु न, क्याक्टस जस्तै सकुलेन्टहरू पनि। थिन लिजार्ड टेल चाहिँ यस्तो दामी फुल्दैछ, हेर्नुहोस् है मजाले। त्यतातिर चाहिँ मजाले डल्लिँदैछ। मुला चाहिँ माथि माथि नै, तल माटोभन्दा पनि माथि नै हुँदो रहेछ, मुनि चाहिँ त्यति नगाडी नै माथि माथि नै बस्ने, तर साह्रै दामी हो। हेर्नु नि, रातो रातो हुँदैछ। आइस, लालो हेर्नुहोस्, कलर पनि मजाको हुन्छ नि, खाउँ खाउँ लाग्दै चाहिँ हो। यस्तो दामी छ चाहिँ। ल, डल्लो डल्लो मजाको भएको रहेछ। ए सलाद खानु पनि एकदम मजाको, हेर्दा पनि दामी देख्ने, कलर पनि रातो मजाको मुला चाहिँ एकदम। यतातिर पनि हुँदो रहेछ ड्याम्मै। लु रातो हेर्नु कस्तो दामी भयो, धुँदाखेरि झन् दामी कलर आउँदो रहेछ। हात्तेपाती चाहिँ रेडी भयो, चियापत्ती घाममा सुकाइरहेको छ मैले है। एकदम मकमक मकमक बास्ना आउँदैछ, सुक्दैछ, घाम त गयो। ल क्याटेगोरी वाइज यो चाहिँ कालो हुँदै गरेको, यो फेरि सुक्दै गरेको। यहाँ फेरि ममाले लु लेटेस्ट पनि लिएर आएछ हरियो। म गनाएको न। यो चाहिँ हाम्रो पहाडको प्याज, छेपी छेपी भन्छ हेर्नु, मसिनो प्याज जस्तै हुन्छ। यसको चाहिँ यो जो मुनिको यो भन्दा पनि पत्ता खानु चाहिँ एकदम दामी हुन्छ। यो चाहिँ छेपी अर्को पालिको लागि सुकाएको। अब यो चाहिँ हाम्रो छेसुम पनि सेपमा आउँदैछ, केटाहरूले बनाउँदैछ एकदम दामी तरिकाले होइन। सिप चाहिँ केटाहरूको नभएको होइन है, एकदम मजाले बनाउँछ केटाहरूले। यो चाहिँ हाम्रो पत्श्रीको बाटो बनिँदै गरेको। बर्खा पनि लाग्ने आँट्यो र रुखपातहरूको पालुवा फेरेको कारणले गर्दा चाहिँ यसरी पत्ताहरू पुरा झरेर चाहिँ ड्रेनहरू यसरी ब्लकेज हुँदो रहेछ है। यो चाहिँ मैले मेरो घरको मुनि हाम्रै बारीमा यसो फर इक्जाम्पल सफा गरिदिएको। यसले चाहिँ के भयो भन्दाखेरि बाटो पनि एकदम मजाको सफा देख्ने भयो। साथसाथमा गाईलाई ओछ्याउनको लागि एक खङ्ग्राङ पत्कर पनि आयो। यस्तो चाहिँ तपाईँहरूले हाम्रो समाजको वरिपरि, जसको पनि घरको वरिपरि बाटो छ, तपाईँहरू सम्पूर्णले यसरी नै नालीहरू चाहिँ सफा गरिदिनुहोस्। यसले चाहिँ के हुन्छ भने यो अब बारम्बार यसरी रोड बनिने कुरा आउँदैन। बल्ल बल्ल बनेको रोडलाई अलिकति भए पनि मजबुती प्रदान हुन्छ। साथसाथै यसो हेर्दा सफा पनि देखिन्छ है। मैले चाहिँ यहाँ सोरेर एकदम यो नालामा थाक थाक थियो, टाकटिक निकालेर नाला चाहिँ ड्रेन चाहिँ सफा पारिदिएको छु। यस्तो यो चाहिँ मैले गरेँ भनेर एकदम तपाईँहरूलाई देखाउन चाहिँ खोजेको होइन, तर हाम्रो समाजको सचेत युवावर्गले पनि मैले यस्तै यो काम गर्नुहोला भनेर एउटा अनुरोध सहित यो भिडियो हालेको। यो चाहिँ गाईको मल, यो चाहिँ गाईको पिसाब एकदमै होइन, फुलको लागि चाहिँ सबभन्दा दामी मल चाहिँ यही हो। ज्यादा हाल्यो भने त पिल्सिन्छ, कम्ती मात्रामा यसलाई चाहिँ दुई दुईको यो दुई दुई लिटर पिसाब हाल्यो भने 2 लिटर पानी मिक्स गऱ्यो, त्यहाँबाट चाहिँ फुलमा हाल्नुहोस्। आम्मामामा, फुलहरू त यस्तो दामी सप्रेर आउँछ कि सबसे राम्रो मल यही हो। हाम्रोतिर चाहिँ प्रायः मान्छेले युज गर्ने मल यही हो। ओइ के हेरेको, डराएर हेर, आँखा हेर न, आँखा डराएको। आमामा, बाघ जस्तो गर्छ त यसले त। यो चाहिँ डल्ले मुला, डल्ले मुला चाहिँ पत्ताहरू चाहिँ यसरी डल्ले मुलाको चाहिँ हेर्दा चाहिँ यसो माया लाग्दो हुन्छ कि, तर यो मुला चाहिँ एकदमै नरिवल जस्तो राम्रो कडक र मिठो। हाम्रो लेकमा चाहिँ यो डल्ले मुला चाहिँ एकदमै फेभरेट हो। यो चाहिँ प्रायः सबै ननभेज आइटमसँग मिक्स गरेर मासुहरू अब खाँदा एकदमै मासुमा हालेर खाँदा दामी हुने चिज। यो चाहिँ हाम्रो गाउँको नवनिर्माण गुम्बा मेडिटेसन सेन्टर पनि हो। कम्प्लिट भएको छैन, काम यहाँ सुचारू रूपले चलिरहेछ है। छिट्टै यो गुम्बा पनि अब कम्प्लिट भएर फ्युचरमा अब मसिनो मसिनो गाउँको नानीहरू पढ्नेको हामीले देख्नु पाऊँ यहाँनिर। च्याउको सिजन सुरु भयो। च्याउ हेर्नुहोस् है यहाँ, आम्मामा लु, ए कस्तो चाहिँ उम्रेको छ यहाँ फापरभित्र। आम्मामा लु च्याउ, वाउ। यो त तर खाने छैन, आम्मामा यता हुँदैन, काठ च्याउ हो, काठ च्याउ खानु चाहिँ हुँदैन, तर उम्रिनु चाहिँ कस्तो चाहिँ मजाले उम्रेको छ होइन। आम्मामा ठुट्टा जग्गा खाली छैन डल्लै च्याउ उम्रेर। चिप्ले च्याउ चाहिँ यहाँ दामी उम्रेको छ है, तर अलिकति कम्ती, अलिक ज्यादा भए त यो दामी हुन्थ्यो खानु। यो पनि हुनु त हुने रहेछ, आलुसँग मिक्स गरेर खायो भने चाहिँ। यहाँ चाहिँ दामी उम्रेको छ चिप्ले च्याउ। नलाने हौ म त कम्ती रहेछ, लानु तपाईँ। पापाले चाहिँ फेरि यहाँ जरा खन्दै मचान बनिसक्यो हो। बोट त यस्तो मसिनो छ, जरा खन्दैछ पापाले वैशाखमा। त्यो अरू जग्गा त यति बेला त इस्कुस फल्ने बेला भइसक्यो नि औलमा त। लेकमा त अहिले पनि जरा खने हुँदैछ है। मसिनो त निस्केछ है एक टुक्रा त।
अब त हुँदैन।
मल त।
तर अब त च्यालच्याली पनि त पस्यो होला।
पसेको छैन।
ए, डुक्को त यत्रो यत्रो भइसक्यो रहेछ।
मल हेर्छ हो।
मल बेसी भयो नि। ल, जरा खन्दैछ पापाले चाहिँ यति बेला पनि। जराको सिजन चाहिँ नसक्ने सालभरि है। भेटेको भेटेकै छ नि त।
अब वैशाखसम्म छ, त्यहाँदेखि त हुँदैन।
असार, जेठ असार भएपछि हुँदैन है।
त्यहाँदेखि त साह्रै जङ्गल भइहाल्छ। फेरि यसको पनि त अर्को नयाँ जरा हान्नु पनि।
एक छाक त सागसँग खाने निस्केछ जरा। काबुली चना पनि भिजाइरहेको छ यहाँनिर। अब यसको आज एकदम छोला बनाएर खानुपर्छ। छोला, छोलेको लागि मसला अब रेडी हुँदैछ यहाँनिर। छोले पाक्नु आँट्यो। आज सब्जीमा फेरि बेलुका काली निङ्ग्रो एकदम दामी उसिनेर रेडी छ। अब यसलाई खानुपर्छ भुटेर। आज चाहिँ बेलुकाको सब्जी